सुधारका पक्षहरू।
नमस्कार, म चाहिँ चितवनबाट कालिदास पाण्डे। अब हामी अस्तिको गेम हेरिसकेपछि हामीलाई कन्फिडेन्स के थियो भने हामी इटालीलाई जित्न सक्छौँ होइन भन्ने हामी कन्फिडेन्स थियो, तर त्यो हुन सकेन। यो यहाँ धेरै कमजोरीहरू होलान् त्यो भित्रको। अब त्यो खेलले त्यसलाई चाहिँ नि तपाईँको अब उजागर गर्ने नै छ। हामीसँग कमी कमजोरी भएका कुराहरूलाई अगाडि ल्याउने छ, उसले चाहिँ नि त्यसलाई चाहिँ सपोर्ट गर्नेछ। र अर्को पाटो मैले देखेको चाहिँ नि आर्थिकै हो। अब जस्तो हाम्रा खेलाडीहरू वास्तवमै भन्ने हो भने के अरे चना र अन्डामा खेल्ने पर्ने अवस्था छ है। यो चाहिँ बहुत दुर्भाग्यपूर्ण हो। तपाईँको के हो भने यो हामीलाई देशलाई यो नेपाल हो भनेर चिनाउने नै यिनै हो, अरू कोही छैन। तपाईँको नेताहरूले बदनामी गरेका छन्। एउटा हामी नेपाली आज हामी चितवनदेखि यहाँ चाहिँ नि यति गेमको लागि किन आएछौँ भन्दा यो हाम्रो एउटा गौरव हो होइन। त्यो गौरव बढाइदिने कसले हो भन्दा बढाउनु पऱ्यो नि त सरकारले हो, बढाए कसले भने खेलाडी होइन। हामीलाई त्यो गौरव छ। तर कुरो के हो भने अब गेम हो होइन, गेम हो, हार जित त भइहाल्छ। अब अझै पनि हामी के छ भन्दा हामी हार मान्नेवाला छैनौँ। वेस्ट इन्डिजसँग अर्को गेम छ होइन, त्यहीबाट पनि पिकअप लिन सकिन्छ फेरि। त्यस कारण यिनै कुराहरू हुन्। अब खेलले धेरै कुराहरूलाई विचार गर्नुपर्ने छ। अब जस्तो हाम्रो बाबु साहबले भरत मल्लले भने जस्तो आर्थिक पाटो नै हो जस्तो लाग्छ। जस्तो अन्त देशका खेलाडीहरू हेर्नुहोस् त कस्तो स्मार्ट छन्, कति उनलाई केही कुराको कमी छैन, सबै कुराहरू पुऱ्याइदिन्छ सरकारले होइन। तर हामीका बिचरा खेलाडीहरू यो तहसम्म आउने भनेको सबभन्दा ठुलो कुरो हो र उनले हामीले चिनाउनु भनेको ठुलो कुरो हो भन्ने लाग्छ। धन्यवाद।